अहिले काठमाडौँको भ्रिकुटी मण्डपमा विद्युतीय उपकरण सम्बन्धी मेला इलेक्ट्रोटेक सुरु भएको छ। आम नागरिकमा विद्युतबारे जानकारी दिने उद्देश्यले यो मेला आयोजना गरिएको हो। मेलाको प्रमुख आकर्षण विद्युतीय ट्रान्सफर्मर हो। निक ट्रान्सवेल्ड, एबिसी हिमालयन कम्पनीका ट्रान्सफर्मरहरू बढी चल्ने गरेका छन्। नेपालमै कसरी ट्रान्सफर्मर बन्छ भन्ने जानकारी दिने उद्देश्य अनुरूप कम्पनीहरूले आवश्यक कच्चा पदार्थदेखि तयारी सामान पनि मेलामा राखेका छन्।
नेपाली उद्योग जहाँ हामीले सप्लाई गर्छौँ नि, उनीहरूले हामीलाई प्रायोरिटीमा राखेर किन्ने चाहिँ दुई तिनवटा कारण छ। एउटा चाहिँ नि स्वदेशी उद्योग हो, हाम्रै यो नेपाली दाजुभाइको हो, अलिकति प्रोत्साहन गरौँ भन्ने हिसाबले एउटा त्यो पनि फिलिङ हुन्छ। अर्को चाहिँ कस्तो छ भने after sale service, repair maintenance, केही पऱ्यो भने हामीले चाहिँ ब्याकअप दिने सर्भिसदेखि लिएर यो सर्भिसले गरेर पनि हामीले उनीहरूलाई कन्भिन्स गरेर आउँछ। त्यो हिसाबले पनि अलिकति डाइभर्ट चाहिँ नेपाली उद्योगमा चाहिँ अलिकति छ हाम्रो ट्रान्सफर्मर।
विगतमा ट्रान्सफर्मर भारत लगायत तेस्रो मुलुकबाट आयात हुने गरेको थियो, तर सन् 1992मा नेपाल एयरक्राफ्ट इन्जिनियरिङ कम्पनी निक स्थापना भएसँगै नेपाली बजारमै स्वदेशी ब्रान्डका ट्रान्सफर्मर उत्पादन सुरु भएको हो।
ती प्रडक्टहरू पनि छन्, अरू प्रडक्टहरू पनि छन्, एसेसरिजका प्रडक्टहरू पनि छन्, नेपाली प्रडक्टहरू र विदेशी प्रडक्टहरूमा चाहिँ मल्टिनेसनल कम्पनीका यो ब्रान्डहरू जस्तो फिलिप्स भयो, हेभल्स भयो, लिग्रो भयो अथवा स्नाइडर भयो, लिकेसी भयो, यी आदि विभिन्न देशहरूका कम्पनीहरू आएर एक्जिबिट गरेका छन्।
अहिले नेपाली ट्रान्सफर्मर कम्पनीले गुणस्तरीय सामान उत्पादन गरेकै कारण निर्यात समेत भइरहेको छ। निकले आफ्ना उत्पादन विदेश निर्यात गर्दै आइरहेको छ भने मुलुकभित्र पनि अधिकार जमाएको छ। नेपालमा उत्पादित ट्रान्सफर्मरका सामग्री विभिन्न 20 देशमा निर्यात हुने गरेका छन्। नेपालमा निक, ट्रान्सवर्ल्ड, हिमालयन, स्वस्तिक लगायत नेपाली ब्रान्डका ट्रान्सफर्मर उत्पादन हुँदै आएका छन् भने एबिसी लगायत विदेशी ब्रान्डका ट्रान्सफर्मर समेत आयात हुने गरेको छ। नेपालमा हाल निक, ट्रान्सवर्ल्ड तथा एबिसी ट्रान्सफर्मर बीच प्रतिस्पर्धा छ।
नेपालमा मुख्य गरी पाँचवटा कम्पनीहरू मार्केटमा एभाइलेबल छन् र त्यसमध्ये तिनवटा कम्पनी चाहिँ हामी मार्केटमा एकदम स्ट्रङली प्रेजेन्ट भइरहेको छौँ र तिनवटा कम्पनीबाट चाहिँ हामीले कस्टमरहरूलाई बढीभन्दा बढी सेटिस्फाई गरिरहेको छौँ।
विद्युतीय क्षेत्रमा निकै संवेदनशील र महँगो मानिएको ट्रान्सफर्मर उत्पादनमा नेपाल आत्मनिर्भर नै भए पनि यसका पाटपूर्जा विदेशबाटै ल्याउनु पर्ने अवस्था छ। ट्रान्सफर्मरका सामग्री उत्पादनका लागि आवश्यक कच्चा पदार्थ इनामेल तार र तामाको तार नेपालमा नै उपलब्ध हुने भए पनि सिलिकन र स्टिलको तार लगायत कच्चा पदार्थ आयात गर्नुपर्ने बाध्यता छ। क्यामेरामा कान्छा डङ्गोल र केदार महर्जनका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।